खै यहाँ तल खुलीकोमा टिकटक बनाउन जान लाग्यो।
अनि टिकटक बनाउन पनि पुरा गाउँले नै उठाएर हिँड्नुपर्छ त।
कहाँ गाउँले उठायो फेरि, खोइ कहाँ?
ल बक, एकछिन हेर्दै गर, म गएर। केटी कस्तो दामी छ है, हट छ है।
हट छ रे, एकदम हट छ।
अनि यो तिनजना मध्ये मन पराएको चाहिँ कसले हो नि?
मैले हो।
मैले भन्छस्?
ए सुहाएन, ए सुहाएन, यसरी रुखको छहारीमा शीतल तापेर बसेको मान्छेलाई च्याप्प समातेको सुहाउँदै सुहाएन।
ए अझै सुहाएन, सुहाएन। यसरी अर्काको बहिनीलाई पछ्याउँदै हिँडेको चाहिँ सुहाउँछ होला होइन?
यिनीहरूको पछि लाएर पनि साथी लाग्छ भने मलाई ढिलो भइसक्यो, म गएको।
एकछिन बक, पहिला त घर नफर्कुन्जेलसम्म यिनीहरू तेरो पिछा लाग्न छोड्दैनन्। पहिला त र म मिलेर यिनीहरूको टुङ्गो लगाऊ, अनि त जहाँ जानु हो जा।
होइन, यो के चाहिँ गर्न खोज्या?
एलिस के गर्न खोज्यो यार?
के गर्न लाग्या अब एकछिनमा थाहा हुन्छ। ल बहिनी, अब त ढुक्कले जा, त सकुशल घर फर्किसकेपछि मात्र यो डोरी खुल्छ।
अनि यो के गर्नु नि?
ए लुगा उता फाल्दैन खोतातिर।
होइन ए एलिस, तैँले के गरे क्या यो? तँलाई तेरो बहिनीको मात्रै माया छ, हाम्रो माया छैन।
त्यही त भन्या। ओ my Lord. केटीको पछिल्ला घाटा हुन्छ भन्थ्यो हजुरबाले, आज प्रष्ट देखियो।
ल ल, के के गलपति गरेर कुरा काटेर बस्ने हो बस्ने। मेरो बहिनी घर फर्किसकेपछि मात्र तिमीहरूको डोरी खुल्छ। बडो मेरो बहिनीको पिछा लाग्दो रहेछ मर्या साँडेहरू।
साँडेहरू बान्नु भन्दा बरु बाछी नै बाने भए जाति हुन्थ्यो नि।
फुर्सदिलो भयो, म्यारिज खेल्ने हो कि केटा हो?
अब मालै सो भइसक्यो, के म्यारेज खेल्नु?
मालपोत कसम, यो फोन मैले उठाउन पाएको भए 1 लाख रुपियाँ फाइदा हुन्थ्यो मलाई।
आफूले यहाँ कस्तो पिसाब च्यापेर मर्न लागिसक्यो यार। लौ न, यस्तो हालतको फोटो खिचेर कसैले फेसबुकमा हाल्दियो भने त बाउले त मार्छन् मलाई त। खोइ मेरो जोनै।
ल तिमीहरूलाई अझै बाँधिरहेछौ?
ए खोलेको भए हाम्रो यो हालत हुन्थ्यो। ए मुस्कान, आपत्तै परिसक्यो, लौ न खोल्देऊ न।
खोल्ने त उयो दाइले मारिहाल्छ, बरु एउटा टिकटक चाहिँ बनाऊँ।
जोबन विशालो जब नाचु म ठुम्का भाँची भाँची पिन्झे मोची मोची, ठुम्का भाँची भाँची पिन्झे मोची मोची, हेर्ने सबै मर्छन्।
ल यो टिकटक चाहिँ मेरो 1 मिलियन चाहिँ क्रस हुन्छ नै होला। अहिले गएको ल।